उर्दी जारी गरेर केपी ओलीका मात्रै भिजिलान्तेहरू, तपाईँको हनुमानेहरू र गुन्डाहरू त्यहाँ बोलाइएको थियो। त्यति ठुलो मासमा कोही एक्लो योद्धाले सिङ्गो एमाले सकाइदियो, त्यहाँ हल्लाइदियो।
भन्दा नि हप्काउनु हुँदैन। ओए ओए ओए, खुट्टा भाइदैन। केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो। ओए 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 ओए, के गरेको? मान्छे खुट्टा भाइन्छ, खुट्टा भाइन्छ, किन हात हालेको? मान्छेले हात हाल्न पाइन्छ?
त्यस्तो उडी उडी आएर लात्ताले हानेछ, ध्यान दिएर एकचोटि हेर्नुहोस् त त्यहाँ, होइन? उडी उडी आएर तानेको छ, आफ्नो दम्ब देखाएको छ। एमाले भनेको गुन्डाहरूको पार्टी रहेछ भन्ने कुरो ज्वलन्त उदाहरण भएन त्यो। तर डनहरूसँग त नेपाली जनताहरू डराउँदैन रहेछ नि त।
त्यसलाई लिएर जानु, मान्छे हात हाल्न पाइन्छ? उसलाई लिएर जानु, उसलाई लिएर जानु, मान्छे खुट्टा पाइन्छ, उसलाई लिएर जानु, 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 उसले हात हालेको खुट्टा पाइन्छ, मान्छे खुट्टा पाइन्छ, मान्छेले किन कुटेको? उसलाई लिएर जानु पर्यो।
बोल्न नपाइने हो, बोल्न नपाइने हो, यसलाई कारवाही गर्नुहोस् भनेर प्रहरीलाई अनुरोध गरिरहेछ उसले। केही सिप नलगाएपछि अब हान्न त आइ नै सक्यो, अनि छातीमा भ्वाक्क धकेलेको छ। हेर्नुहोस् त त्यहाँ भिडियोमा। यिनीहरू यो देशलाई बदनाम गराउन आएका, देश बेच्न आएका, राष्ट्रघात गर्न आएका, भ्रष्टाचार गर्न आएका, अपराधलाई संस्थागत गर्न आएका पार्टी हो नेकपा एमाले। र विशेष गरी केपी ओली जो हत्या आरोपमा 14 वर्ष जेल बसेको एउटा अपराधी पात्र हो। दलाल भिजिलान्तेहरू यिनीहरू त हिजो राजाकालमा पनि भन्दैछु त दाम चढाएर मन्त्री प्रधानमन्त्री खाए। यी चोर दलाल फटाहरू काङ्ग्रेस एमालेका नेताहरू, सुन्नुहोस्, आज प्रचण्ड कालमा पनि मन्त्री प्रधानमन्त्री यिनीहरूले खाइरहेछन्। भनेपछि अपराधको मेन जड भनेको काङ्ग्रेस एमाले रहेछ क्या। बालेनले त सिर्फ आह्वान मात्रै गरिदिनुपर्छ, खोजी खोजी गएर घरको कुना काप्चा खोजी खोजी गएर जनताले ठोकेर मार्छन्।
बालेन र राजाको कित्ता अब एउटा भयो नि।
एउटा किताबमा आइसके राजा र बालेन, र राजा राजकालीन इतिहास बालेनलाई राम्रोसँग थाहा छ। गएको छैन यो राजाको शासन भनेर बालेनले आफ्नो ऱ्याप, चर्चित ऱ्यापमै भनेको कुरा तपाईँलाई थाहा छ। नारायण हिटी सङ्ग्रहालय जुन यो गणतान्त्रिक सरकारले केपी सेरे प्रचण्डले बनाएका थिए नि, त्यसलाई नारायण हिटी दरबार बनाउनु गएको। हिजो हामीले स्पष्ट रूपले नारायण हिटी दरबार बनाएका छौँ हिजोबाट। युवराजसँगको अहिलेको जस्तो सम्बन्ध महाराजको र हिमाली सरकारको योभन्दा पहिले कहिले पनि थिएन, त्यति राम्रो सम्बन्ध छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, यो देशमा कोही एक्लो व्यक्ति सबैभन्दा ठुलो देशभक्ति को छ भनेर मलाई सोध्यो भने म युवराज पारस भनेर पहिलो घोषणा गरिदिन्छु। सानातिना केही ह्याबिट जुन दुष्प्रचार गरेर बदनाम गराउन खोजे होला, तर उहाँको देशभक्ति त मरेन नि। रुबेल चौधरीले देशविरुद्ध बोल्दाखेरि सौरामा सिधै निधारमा गोली टाँगेर झन्डै हान्दै होइन त, त्यो राष्ट्रभक्ति थियो नि त।
तर त्यसलाई नकारात्मक टिप्पणी गरिरहेछन् अहिलेसम्म।
हो, यी चोरहरूले गर्छन् भने, हत्याराहरूले गर्छन्।
एउटा विद्रोह चाहिँ चाहेको छ जनताहरूले, तर धैर्यताको बाँधभित्रै सीमित छन्, अझै पर्ख र हेरको स्थितिमै छन्।
अब के त, अब जनता गुडुडुडुडुडु बालुवाटार गएर ओलीलाई तानेर अनि सडकमा मारेपछि मात्रै जनता अब ठिक गरे भन्नुहुन्छ तपाईँहरू। उनकै कार्यक्रममा तपाईँको उनलाई बहिष्कार गरिसक्यो जनताले। योभन्दा बढी के गर्नु पर्यो नेपाली जनताले? जनतालाई प्रचण्ड जस्तै हत्यारा बनाउनु हो त तपाईँहरूले। 25 गते राजाको फिर्ती सवारीमा एयरपोर्टमा दिउँसो 3 बजे यो ग्रान्ड welcome स्वागत महाराज धीराज श्रीपाद ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई राजधानीमा भव्य स्वागत छ। अब केही दिनभित्रै हामी नारायण हिटी छिराउँछौँ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हामीसँग हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राज सर, एकदम ठिक छु, उत्साहित छु।
के छ, आराम हुनुहुन्छ? केपी ओली कपको हानाहान लफडा हेर्नुभयो?
धेरै देशभक्त त्यो योद्धा छ नि जसले प्रतिवाद गर्यो, उसलाई राष्ट्रिय पुरस्कार दिनुपर्छ। सिङ्गो रङ्गशाला केपी ओलीका भिजिलान्तेहरूले घेरेका थिए, त्यहाँ एउटा देशभक्त सपुत छोरो गएको रहेछ जसले एक्लै सबैलाई तह लगाइदियो। सिङ्गो एमालेलाई फेरि अर्को सकाउने पात्र जन्मियो त्यहाँ रङ्गशालाबाट।
तर कता कता बाको शासनमा छोराहरूको रजाइ देखिएन भनेको, त्यत्रो दर्शक ककलले अब विरोध गर्दै थिए प्रधानमन्त्रीको, एकल योद्धाले पिटे होइन, भिडमा आएर डराउनु भयो नि त अरूहरू।
देखिएन होइन राजुजी, राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरूमा त त्यसै गाली खाएको थियो होइन केपी ओलीले, हो होइन? अमेरिकादेखि लिएर टुडीखेलदेखि लिएर दरबारमार्गदेखि लिएर रङ्गशालामा त अब मार्नुपर्छ यही मौका होसम्म पनि भने होइन।
आफ्नै केपी ओली कप, नामै केपी ओली कप, जहाँ सिर्फ उर्दी जारी गरेर केपी ओलीका मात्रै भिजिलान्तेहरू, तपाईँको हनुमानेहरू र गुन्डाहरू त्यहाँ बोलाइएको थियो। त्यति ठुलो मासमा कोही एक्लो योद्धाले सिङ्गो एमाले सकाइदियो, त्यहाँ हल्लाइदियो। त्यस्तो उडी उडी आएर लात्ताले हानेछ, ध्यान दिएर एकचोटि हेर्नुहोस् त त्यहाँ, होइन, उडी उडी आएर तानेको छ, आफ्नो दम्ब देखाएको छ। एमाले भनेको गुन्डाहरूको पार्टी रहेछ भन्ने कुरो ज्वलन्त उदाहरण भएन त्यो। तर डनहरूसँग त नेपाली जनताहरू डराउँदैन रहेछ नि त।
प्रहरी त मुख दर्शक बन्यो।
त्यही त, प्रहरी त अब सरकारमा केपी ओली छन्, प्रधानमन्त्री केपी ओली हुन्, गृहमन्त्री उनकै इसारामा चल्छन्। अनि त्यो प्रहरीले केपी ओलीका हनुमानहरूलाई कहाँ कहाँ तपाईँ कारवाही गर्न सक्छ त? त्यो परिपाटी बसाइदिएको छ नेपालमा। त्यो नेपालका यो बहुदलका पार्टीहरू र नेताहरूले सत्ता र शक्तिमा रहेकोलाई नछोए भनेर नेपाल प्रहरीको माइन्डसेट गराइदिएको छ। त्यसकारण ती युवाहरूलाई प्रहरीले गर्न सकेन। तर जो देशभक्त एउटा योद्धा थियो ऊ त राजावादी हो भन्ने सुनिरहेको छु मैले। अब के होला त केपी ओलीज्यू, एकजना राजावादी युवा, एकजना राजावादी योद्धा तपाईँकै कार्यक्रम गरेर तपाईँलाई धावा बोलेर तपाईँलाई हराउन सफल हुन्छ भने अब यो देशमा तपाईँ राजासँग जुझ्ने एउटा दुष्प्रयास गर्दै हुनुहुन्छ, आफूले गरेको अपराध।
होइन मनोज सर, त्यो युवा सङ्घले आयोजना गर्यो केपी ओली कप, त्यो चाहिँ दर्शक कुट्नको निम्ति आयोजना गरेको हो भन्ने एउटा विरोध भइरहेको छ नि पछिल्लो समय।
होइन, त्यो त अब यिनीहरू
कुटाइ खान टिकट काटेर गएका हुन् त्यो दर्शकहरू।
आफूले गरेको अपराध कसैले नखोलिदियोस् भनेर गरेको यिनीहरूले फेरि अर्को अपराध हो यो, बुझ्नु भएन? एमाले यो देशको लागि अपराध बाहेक आजसम्म केही पनि गरेन भने भ्रष्टाचार गर्यो, देशद्रोह गर्यो, राज्यद्रोह गर्यो, होइन, राष्ट्रघात गर्यो, महाकाली बेच्यो, एमसिसी पास गरायो, त्यसको प्रधानमन्त्री केपी ओली। नेपालका तमाम तस्कर माफिया व्यापारी केपी ओलीको खल्तीमा, उसको पार्टनर, अनि यति शक्तिशाली उनीहरूको लाग्दा अपराधको बादशाह शक्तिशाली पार्टी नेकपा एमाले र केपी ओलीको विरोध हुँदाखेरि त उसका गुन्डाहरू त सलबलाउने भयो नि, जसले तलब खाएका छन्, हड्डी फालेका छन् नि त केपी ओलीले तिनीहरूलाई। तर त्यो हनुमानहरू जसले उडी उडी किक हानिराख्दाखेरि पनि तपाईँले त्यो देशभक्त एउटा वीर योद्धालाई तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। पद्मश्री पुरस्कार दिनुपर्छ राज्य त्यसलाई, साँच्चै भन्दाखेरि सानो कुरो होइन नि। त्यति डरलाग्दो अवस्थामा जहाँ सारा रङ्गशाला एमालेका कार्यकर्ताहरूले घेरेका छन्, त्यहाँ एउटा युवाले प्रतिवाद गरिरहेछ, दुई तिनजनाले त्यहाँ साथ दिएको देखिन्छ। केपी चोर देश चोर भन्ने नारासम्म त्यहाँ लाग्यो भन्ने सुनिएको छ। अब भिडियो एडिट भएको होइन भने तीको हो भने त स्पष्ट त्यहाँ भाइरल भइरहेको छ, केपी चोर देश चोर। उनकै केपी ओली कप भन्ने फुटबल खेलाइएको छ, त्यहाँ केपी चोर देश चोर भन्ने नारा लागेको छ। अब सक्छन् यिनीहरूले देशभक्तहरूसँग? जनता जाएको ज्वलन्त उदाहरण हो। तपाईँ त्यो एक्लो योद्धाले उनीहरू उडी उडी आएर हान्दाखेरि नभागेर बोल्न नपाइने हो, बोल्न नपाइने हो, यसलाई कारवाही गर्नुहोस् भनेर प्रहरीलाई अनुरोध गरिरहेछ उसले। केही सिप नलगाएपछि अब हान्न त आइ नै सक्यो, अनि छातीमा भ्वाक्क धकेलेको छ, हेर्नुहोस् त त्यहाँ भिडियोमा।
होइन अब
भने त्यो निडर रहेछ नि त, साहसी योद्धा राजावादी।
होइन एउटा देशको त इज्जत गयो नि त, विदेशी त्यस्तो स्टार खेलाडी, अब विश्वकप विजेता इटालीको होइन, 2006 सालमा जितेको होइन, त्यहाँका अब गोलकिपर चिफ गेस्ट छन् भनेपछि तिनले के सोचे त, एउटा नकारात्मक स्थिति भएन त्यो भन्ने कुरा होला नि।
होइन, केपी ओलीले तपाईँको अब नचाहिँदो कुराहरूमा देखाएर त्योसँग हिँड्दै गरेको फोटोहरू भिडियोहरू पनि सार्वजनिक गराए, जस्तै टिकटकरहरूदेखि लिएर सारा कुराहरू हेर्नुहोस् न। अपराधै सही, जनताको नजर मसँग परोस् भन्ने चाहना देखिन्छ केपी ओलीको, बुझ्नुभयो नि। तर उसले नेपालीमा विरोध भएको थियो नि त, त्यो इटालियनलाई त थाहा हुन्थेन नि। तर उडी उडी हान्दाखेरि त त्यो जुन लफडा भयो त्यो त उसले थाहा पायो नि। त्यो काण्ड गराउने त नेकपा एमाले र उसका गुन्डाहरू थिए। त्यसकारण यिनीहरू यो देशलाई बदनाम गराउन आएका, देश बेच्न आएका, राष्ट्रघात गर्न आएका, भ्रष्टाचार गर्न आएका, अपराधलाई संस्थागत गर्न आएका पार्टी हो नेकपा एमाले र विशेष गरी केपी ओली, जो हत्या आरोपमा 14 वर्ष जेल बसेको एउटा अपराधी पात्र हो
हिजो भन्दै थिए केपी शर्मा ओली सबैभन्दा राम्रो काम एमाले गरेको छ, मैले गरेको छु, अरूले त नाटक मात्रै गर्ने हुन् भनिसके त हिजो।
केपी ओलीले। अनि किन केपी चोर देश चोर भन्ने नारा लाग्यो त?
यो त भ्रम छरियो। हिजो अस्तिसम्म पशुपतिको जलहरीको पनि आरोप लाउँथे, छानबिन समिति बनाए, त्यो जलहरी उक्काए लगे, केही पाएनन्, फेरि अझै पनि त्यसै गरी भ्रम छरिरहेछन्, त्यो पशुपतिले देख्दैन भन्नेसम्म कुरा गरिसके।
पशुपति देखेले त जहाँ गयो त्यहाँ जनताले लड्न थाले, जुत्ताको माला लाउने तयार भए जनताहरू, कालो झन्डा देखाउन थाले, कालो मोसो दल्नलाई तयार भएर बस्न थाले, केपी चोर देश चोर भन्ने नारा लाउन थाले। पशुपतिले देखेरै गरेका हुन्थ्यो। यी अपराधीलाई के लाग्छ भने नि, मैले गरेको अपराध नै सबभन्दा ठुलो, राम्रो काम हो, किनकि अपराधीको राम्रो काम भनेको ठुलो अपराध गर्नु हो, त केपी ओली अपराधी हुन्। अनि उसलाई के लाग्छ भने मैले गरेको अपराध सबै राम्रो काम हो, अनि ऊ आफ्ना भिजिलान्ते कार्यकर्तालाई त्यही अराइरहेका छन्। तर सकियो यिनीहरू। अब देशभक्त छन् नि त नेकपा एमाले पनि, उनीहरूले साथ दिन छोडे। राजजी, त्यो पिटेर जानेहरूको पनि त्यति ठुलो आत्मबल देखिँदैन। त्यहाँ तपाईँको नुनको चोखो गरेको देखिन्छ, ध्यान दिएर हेर्नुहोस् होला। आत्मबल भएको भए हिजोको दिनमा नि काङ्ग्रेस एमालेका युवा सङ्घहरूको भिडन्त भएको हामीले नदेखेको होइन नि रत्न पार्कमा, बुझ्नुभयो नि?
होइन, त्यो माहौल भड्केको थियो भने चाहिँ के हुन्थ्यो?
केही हुन्थेन त्यहाँ दायाँ बायाँ, किनभने अहिले त सोसियल मिडियाको कारणले यी कुराहरू सार्वजनिक भएका छन् नि। यिनीहरूले चाहेको भए यो कुरा लुक्न सक्थ्यो राज्य, तर लुकेन, किनभने सोसियल मिडियाको कारणले यो बाहिर आयो। त्यो एमाले भित्र पनि कोही देशभक्त छन् र उनीहरूले गरेको यो अपराधलाई त देखिसकेनन् हो, त्यसकारण यो बाहिर आयो। आज एमाले नाङ्ग्यो, केपी ओली नाङ्गे। लुगा किन लाउँछौ यार, लुगै नलाइ हिँड, किनकि तिम्रा नाङ्गो अनुहार नेपाली जनताले तिमी जहाँ जान्छौ त्यहाँ छर्लङ्ग देखिसके क्या। अब
भ्रमको खेतीको पिएचडी दिने हो भने अहिलेको सरकारलाई दिए हुन्छ भनेर बालेन शाहले आरोप लगाए, त्यही भएर हो।
केपी ओलीलाई दिए हुन्छ, केपी ओलीलाई भने उसले त्यही नै भने हो। र स्पष्ट के छ भने एमाले र केपी ओलीलाई अब बत्ती बालेर खोज्नुपर्ने दिन आउँछ, हेर्दै गर्नुहोस्। किनभने मान्छे पागल भएपछि नि यसै गरी अनसन्ट कामहरू गर्छन्। यो पागल भइसकेको मानसिकता हो, बुझ्नुभयो नि। बालेनलाई प्रशासकीय अधिकृत नदिएर काम गर्न नदिने, हर्कलाई उता नदिने, सही ढङ्गले ल है भ्रष्टाचार विरोधी अभियन्ताहरूलाई कारवाही गर्ने, राम्रो काम गर्न लायकै भरमा आफै सरकारमा भएको प्रचण्ड सरकारलाई ढाल्ने। हिजो त हो नि। हालाकि मेरो म भन्दैछु नि, हामी जुन अभियानमा छौँ, जुन आन्दोलन गर्दैछौँ, हाम्रो अभियानको प्रधान शत्रु प्रचण्ड हुन्, हाम्रो लडाइँ प्रचण्डसँगै हुन्छन्। यी दलाल भिजिलान्तेहरू यिनीहरू त हिजो राजाकालमा पनि भन्दैछु त दाम चढाएर मन्त्री प्रधानमन्त्री खाए। यी चोर दलाल फटाहरू काङ्ग्रेस एमालेका नेताहरू, सुन्नुहोस्, आज प्रचण्ड कालमा पनि मन्त्री प्रधानमन्त्री यिनीहरूले खाइरहेछन्। भनेपछि अपराधको मेन जड भनेको काङ्ग्रेस एमाले रहेछ क्या।
बालेनले त सिधै भ्रष्टहरू भनेर आरोप लगाए नि। जति जति भ्रम छर्ने भ्रष्ट कार्यकर्ताहरूसँग झुक्दिन, म लड्न तयार छु भनिदिए।
अहिले लागेको र बालेनले एकजना युवा जो राजावादी युवा हो, सिङ्गो एमाले कार्यकर्ता भएको रङ्गशालामा एक्लै भिड्न तयार भयो। बालेनले त सिर्फ आह्वान मात्रै गरिदिनुपर्छ, खोजी खोजी गएर घरको कुना काप्चा खोजी खोजी गएर जनताले ठोकेर मार्छन् यिनीहरूलाई।
जतिसुकै नाकाबन्दी महानगरमा लगाए पनि केही हुनेवाला छैन। अहिलेको लडाइँ भनेको चाहिँ अब सुशासनको लागि हो, भ्रष्टाचार विरुद्धको लडाइँ हो भनिदिए नि त, च्यालेन्ज दियो होइन प्रधानमन्त्रीले खुलेरै।
मैदानमै च्यालेन्ज दिए। यस्तो छ, बालेन अहिले सर्वाधिक लोकप्रिय नेता भइसके, बुझ्नुभयो, नेपालमा सर्वाधिक लोकप्रिय नेता। अब केपी ओलीले बालेनको कुरा काट्नु भनेको स्वाभाविक हो, किनकि आफूभन्दा ठुला नेताको कुरा काट्नै पर्छ। उसलाई काम गर्न नदिन खोज्नु भनेको त्यो स्वाभाविक हो, किनभने बालेन केपी ओली लगायतका एन्ड कम्पनीभन्दा धेरै ठुला नेता भइसके जनताको नजरमा। सुन्नुहोस् है, हालाकि देशको प्रधानमन्त्री भएकै कारणले उनले प्रधानमन्त्रीलाई एउटा भावनात्मक व्यङ्ग्यात्मक जुन स्ट्याटस लेखेका छन् त्यसमा केपी ओली र एन्ड कम्पनी सकाउने स्ट्याटस हो त्यो। उनको सबैभन्दा चर्चित स्ट्याटस भनेको त 10,000 करोड भ्रष्टाचार जुन गर्नुभएको छ गिरिबन्धु टी स्टेटको कुरा, र यो समय गिरिबन्धु चियाको हो भनेर जुन लेखेको थियो नि दुईटा।
तर अहिलेसम्मको वार्की पारको स्ट्याटस त यो आयो नि त।
अनि
सुशासनको लागि जोसँग पनि लड्न तयार छु, सम्झौता गर्दिनँ, सुशासन कायम गरेरै छोड्छु भनिसके, ठोकुवा गरे।
बालेनजीले एउटा कुरो के बालेनजीले एउटा कुरो के बुझिसक्यो भने यो देशमा अब राजा फर्किँदैछन्, कार्यकारी प्रमुख रूपमा आफूलाई अगाडि बढाउनलाई वा प्रधानमन्त्रीको रूपमा आफूलाई बढाउनलाई पनि स्ट्याटस लेखेको हुनसक्छ त्यो। किनभने यो सानो कुरा होइन नि। यदि यिनी लोकतन्त्र र गणतन्त्रको पक्षधर थिए भने राजाको त्यो आह्वानपछि विरोध त यिनले पनि गर्थे नि, सबै नेताहरूले त विरोध गरे नि, तर बालेन मौन बसे। यसको मतलब बालेन 100% राजालाई साथ दिन तयार छन्। सुन्नुहोस् है, र पछिल्लो यिनको स्ट्याटस राजालाई साथ दिनकै लागि आएको स्ट्याटस हो।
जस्तो अब यो व्यवस्था बालेन र राजाको कित्ता अब एउटा भयो भने त्यसो भए यो व्यवस्था यी नेता विरुद्धको लडाइँ भएन अब।
एउटै किताबमा आए बालेन र राजा, एउटा किताबमा आइसके राजा र बालेन। र राजा राजकालीन इतिहास बालेनलाई राम्रोसँग थाहा छ, गएको छैन यो राजाको शासन भनेर बालेनले आफ्नो ऱ्याप, चर्चित ऱ्यापमै भनेको कुरा तपाईँलाई थाहा छैन। अर्थात् उनलाई राजाको शासन मनपर्ने रहेछ बालेनलाई, बुझ्नुभयो नि। त्यसकारण उनका त हजुरबुवा पनि त राजाको वैद्य डाक्टर थिए नि त। नुनको चोखो गर्ने बेला आएको छ बालेनजी, तपाईँले अब नुनको चोखो गर्ने बेला आएको छ, अब खुलेर, अब साङ्केतिक रूपले होइन, खुलेर राजाको पक्षमा आउनु पर्यो। किनभने हामी त आन्दोलित भइसकेको छौँ, सडकमा लाखौँ जनता उतारेर अब राज संस्था ल्याउँछौँ ल्याउँछौँ, यसमा दुई मत छैन। हामी ल्याउँछौँ, छाती ठोकेर ल्याउँछौँ। बल्खुमा के देख्नुभयो थियो तपाईँहरूले नेपाली जनता? 4 लाख 5 लाख, हामी कम्तीमा 10 लाखभन्दा बढी जनता उतारेर काठमाडौँ ठप्प बनाएर नेपालमा गौरवमय राज संस्था, नेपालको गौरव, जुन राज संस्थाले सिङ्गो देशलाई आफ्नो घर सम्झिन्छ, त्यो राज संस्था ल्याउन हामी आन्दोलित छौँ। अब विलम्ब नगरौँ बालेनजी, यो व्यवस्थामा त तपाईँ जस्तो सुन्दर फुललाई पनि काम गर्न नदिने भयो यिनीहरूले।
हतकडी लाए जस्तै भयो नि बालेन शाहलाई पनि,
एक प्रकारको हात खुट्टा बाँधेर समुद्रमा फालिदिएको, ल अब पौडी खेल भने जस्तो भयो, पिँजरामा थुने जस्तो भयो।
पिन्जडामा थुने जस्तो भयो नि, थुनेको सुगा जस्तो भयो बालेन शाह।
हो, यहाँ मात्रै राम्रो काम गर्न खोज्ने तपाईँको धेरै पालिकामा यिनीहरूले प्रशासकीय अधिकृत दिएको रहन्छ राज्य। ल भन्नुहोस् त, कतिले तपाईँको मन्त्रीहरू भेटेर हैरान भएर पत्रकार सम्मेलन गर्नु परेछ। भनेपछि यो देशमा राम्रो काम गर्नेलाई त यो सतीको श्राप भन्ने एकजना गुरु मका जोडिनु भएको छ, ठ्याक्कै मिल्न खोजे जस्तो छ क्या, बुझ्नुभयो नि?
तर हामी पनि तपाईँकै विकासका एउटा सारथी हौँ भन्ने कुरा त गरेका छन्।
होइन, मदन भण्डारी मोडेल, मदन भण्डारीकै पथमा हामी हिँडेको छौँ भने हुन् बालेनले, होइन? अब किनभने त्यो भित्रका पनि देशभक्त कार्यकर्ताको त मन त जित्नु पऱ्यो नि त बालेनले, होइन? काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र देशलाई माया गर्ने छैनन् होला त। त्यो त अन्धभक्त बनाएर पैसाको चलखेलमा, पैसा र पदको चलखेलमा अलिअलि लालची बनाएका हुन्। भित्रको देशभक्ति त मरेको छैन होला नि ती कार्यकर्ताहरूको। त्यसको लागि भने हुन् उनले, केपी ओलीलाई भने भने यो अपराधी कहिले पनि सप्रिँदैन राज्य, यो हत्या गरेरै जेल परेको रहेछ, अपराध गरेरै प्रधानमन्त्री भएको रहेछ, महाकाली बेचेरै तपाईँको त्यो सम्झौता बापत पटक पटक प्रधानमन्त्री भएको रहेछ। त्यसकारण तस्कर व्यापारी माफियासँग साठगाँठ गरेरै अरबौँ खरबौँपति भएको रहेछ। तपाईँको स्विस ब्याङ्कमा त्यसै पैसा राखेको होइन रहेछ केपी ओलीले। यो के हामीले मात्रै भने हो र? विश्व समाचारले भने हो नि त। कम्बोडिया काण्डमा तपाईँको दुर्गा प्रसादले मात्रै पर्दाफास गरे हो र 32.5 अर्ब लगानी भनेर। कम्बोडियामा उसको लगानी छ भने त इन्डियन मिडियामा छ्यापछ्याप्तै पाइन्छ त। के मतलब हो इन्डियालाई त्यो उसको बारेमा त्यो लेख्नलाई? विश्वकै करप्ट पात्रमध्ये एक हो त भनिसक्यो त,
त्यो त डोनाल्ड ट्रम्पले भनिदियो नि,
भनेको भने फ्रड भनिसक्यो।
नेपालै फ्रड भनिदिइसक्यो।
प्रधानमन्त्री को थियो? केपी ओली थियो। प्रतिवाद गर्न सक्यो? सकेन, किनकि यिनीहरू दलालहरू हुन्।
तर बालेनले त एउटा साहस गरेका थिए।
बालेनले साहस गरे त केपी ओली प्रधानमन्त्रीले त त्यसको खण्डन गर्न सकेन नि, किनभने यिनीहरू दलालहरू हुन्। यो दलाललाई प्रधानमन्त्री बनाउने त्यही राष्ट्रहरू थिए हिजोको दिनमा।
होइन, तपाईँहरू बालेन शाहसँग सहकार्य गर्न आह्वान गर्नुहोस् न त।
होइन, सहकार्य बालेन हामीसँग आउनुपर्छ सहकार्य गर्न। बालेनले कार्यकारी भएर जिते नि त, काम गर्न दिएन, हातखुट्टा बाँधिदियो, समुद्रमा फालिदियो, गरेको त्यही छैन केपी ओलीले। भनेर त काङ्ग्रेस एमाले माओवादीहरू जसले 35 वर्षदेखि यो देश लुटिरहेछन्, उनीहरूले त विकास चाहँदैन रहेछ नि। त्यो त बालेनलाई रोक लगाएपछि सबैले बुझे नि। अब राजालाई टेस्ट गर्नुहोस् बालेनजी, हेरौँ न, राजाले विकास चाहन्छन् चाहँदैनन्। राजाले सिङ्गो देशलाई आफ्नो घर मानेका छन्। जनताको नासो जनतालाई भनेर 63-64मा राजाले राजगद्दी छोडे। अब जनतालाई आह्वान गरिसक्यो राजाले, मलाई साथ दिनुहोस्, अब म देश बचाउन म अगाडि आउँछु। अब के हेर्ने, कसले हेर्ने, किन हेर्ने?
होइन, तपाईँहरू नारायण हिटी छिर्न जानुभयो हो हिजो,
नारायणहिटी सङ्ग्रहालय जुन यो गणतान्त्रिक सरकारले केपी शेरे प्रचण्डले बनाएका थिए नि, त्यसलाई नारायणहिटी दरबार बनाउनु गएको। हिजो हामीले स्पष्ट रूपले नारायणहिटी दरबार बनाएका छौँ हिजोबाट। अब त्यो नारायणहिटी दरबारलाई अब रङरोदन गर्ने, सरसफाइ गर्ने, राजा बस्ने योग्यता बनाउनु पऱ्यो। त्यहाँ त हत्याराहरूले धेरै चलखेल गरे नि त, देशद्रोहीहरूले।
त्यो भित्र पस्न सक्नुहुन्छ तपाईँहरू? ओली सरकारले देला, यो गठबन्धन सरकारले देला?
राजुजी, त्यहाँका सुरक्षाकर्मीहरू चाबी यसरी लिएर कहिले यो माहौल बन्न र हामी चाबी खोलेर महाराजलाई भित्र स्वागत गर्न पाऊँ भनेर बसिरहेछन्। नेपाल आर्मी पूर्ण रूपले तयारी अवस्थामा छ, सहस्त्र जनपद पनि पुरै तयारी अवस्थामा छ। तपाईँलाई ब्युरोक्राट्स पनि पछिल्लो अवस्थामा क्या, ब्युरोक्राट्सले राजनीति बिगारो भन्ने थियो नि त 5 वर्ष अगाडिसम्म, तर जेल त सबै भ्रष्टाचारी आरोपमा ब्युरोक्राट्सहरू मात्रै जाने भए। चुडामणि शर्मादेखि लिएर जति पनि जेल गएका छन्, बालुवाटार जग्गा प्रकरणदेखि लिएर जतिवटा काण्ड आयो, भुटानी शरणार्थी काण्डदेखि लिएर सारा कुरामा जेल जाने त अधिकांश ब्युरोक्राट्सको मात्रै रहेछ नि, साइन उनीहरूले गर्नुपर्ने रहेछ। नेताले त आदेश दिने अनि लौ भइहाल्यो भने, तर यो त 30 वर्षपछि पनि पल्टिने रहेछ, बुझ्नुभयो नि। त्यसकारण ब्युरोक्राट्सले पनि अब खुलेर राष्ट्रसत्ताको पक्षमा वकालत गर्न थाल्यो, साथ दिन थाल्यो। अनि सहस्त्र आर्मी, जनपद, अनुसन्धान, ब्युरोक्राट्स सबै हाम्रो किताबमा आइसकेपछि यिनीहरूको बाँकी के रह्यो त?
असली सिपाही को रहेछ राजी, ध्यान दिनुहोस् है। त्यो रङ्गशालामा एक्लो व्यक्ति सिङ्गो त्यत्रो हजारौँ देशद्रोहीसँग भिड्न सक्यो। त्यहाँ एक्लो सिपाही भएर लड्यो नि त उसले। त एक्लो सिपाही पनि हजारौँ अपराधीमाथि हाबी हुने रहेछ नि त, हो कि? त्यहाँ त ज्वलन्त उदाहरण देखियो नि। एकजनाले पनि ती युवालाई कसैले गाली गरेको सुन्नुभएको छ? सारा 3 करोड नेपाली जनताले एमाले र एन्ड कम्पनी केपी ओलीलाई गाली गरेको गरेछ।
तर सामाजिक सञ्जालको त्यो कमेन्ट गालीले त राजनीतिमा केही असर गर्दो रहन्छ। त्यो गालीले असर गर्ने भए त नेपालका नेताहरू जिउँदै मरिसक्थे।
गर्यो त
उनीहरू नि देश कब्जा गरिरहेछन्, देशको अब ताला चाबी लिएर घुमिरहेछन्।
राजजी। पछिल्लो अवस्था तपाईँलाई यिनीहरूले पनि त कमेन्ट गरे, राजालाई त केही फरक परेन त। राजाको आह्वानपछि जेल हाल्छु भने अनेक दबाब दिने प्रयासहरू गरे, संसदमा हङ्गामा मचाए, दल खोलेर आइज भने, प्रतिबन्ध लाउँछु भने, सुन्नुहोस् है, 250 वर्ष हामीले मौका दिन्छु भने, तर राजा त हलेन नि त। राजा झन् आक्रामक रूपले अगाडि बढ्यो नि त। बिन्दावासीमा देख्नु लाखौँ जनता त्यहाँ पुगेको। अहिले हामीले संवाद गरेको केही छिनपछि राजा त्यहाँ अर्को देवीको दर्शन गरेर जाँदै हुनुहुन्छ। यिनीहरूको औकात छ रोक्ने, तागत छ, हैसियत छ? सक्दैन नि। पर्सि 25 गते राजालाई लाखौँ जनता हामी एयरपोर्टमा उतारेर हामी पुष्पवृक्ष भने त फुलले स्वागत गर्छौँ।
पुष्प वृक्ष
यिनीहरूलाई यिनीहरूको तागत छ, यिनीहरूको बाउको तागत छ रोक्ने?
होइन।
रोकेर देखाइदियो। सुन्नुहोस् न,
मनोज सर, पछिल्लो समय राजा ज्ञानेन्द्र शाह र पारस शाह बिचको सम्बन्धमा चाहिँ दरार हो। यता पारस शाहलाई चाहिँ अब हृदयघात भएर उपचारत छन्, नर्विकमा थिए। अब उता अब राजा चाहिँ अब वृन्दावासिनी मन्दिरको र जनतासँग भेटघाटमा थिए भनिसकेपछि के दरार छ, दूरी टाढा छ?
राजपरिवारलाई देशको बढी माया हुन्छ आफ्नो परिवारका सदस्यभन्दा, किनकि सिङ्गो देशलाई उनीहरूले आफ्नो परिवार वा सन्तान ठान्छन्। सुन्नुहोस् है। अनि युवराज पारसको केही वर्ष अगाडि, 10 वर्ष मलाई लाग्छ 10 वर्षभन्दा बढी भयो होला, 12-13 वर्ष भयो होला, थाइल्यान्डमा हृदयघात हुँदाखेरि त्यो लगभग एक महिनाभन्दा बढी उहाँ कोमामा हुनुहुन्थ्यो, बुझ्नुभयो। त्यो ठुलो हृदयघातपछि मान्छेलाई समय समयमा यो साना हृदयघातहरू भन्ने आइरहेको छन्। त्यो सामान्य कुरा थियो, त्यो चेक जाँच गरेर युवराजसँगको अहिलेको जस्तो सम्बन्ध महाराजको र हिमानी सरकारको योभन्दा पहिले कहिले पनि थिएन, त्यति राम्रो सम्बन्ध छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, यो देशमा कोही एक्लो व्यक्ति सबैभन्दा ठुलो देशभक्ति को छ भनेर मलाई सोध्यो भने म युवराज पारस भनेर पहिलो घोषणा गरिदिन्छु। सानातिना केही ह्याबिट जुन दुष्प्रचार गरेर बदनाम गराउन खोजे होला, तर उहाँको देशभक्ति त मरेन नि। रुबेल चौधरीले देशविरुद्ध बोल्दाखेरि सौरामा सिधै निधारमा गोली टाँगेर झन्डै हान्दै होइन त, त्यो राष्ट्रभक्ति थियो नि त।
तर त्यसलाई नकारात्मक टिप्पणी गरिरहेछन् अहिलेसम्म।
हो, यी चोरहरूले गर्छन् भने, हत्याराहरूले गर्छन्, फासिस्टहरूले गर्छन्, देशद्रोहीहरूले गर्छन्, किनभने यिनीहरू यही गरेर आएका थिए। पत्याउँदैन नेपाली जनताले। युवराज पारसले अहिले पछिल्लो अवस्थामा जनतासँग घुलमिल गरेको देखेका छन् सबैले। यहाँ 17,000को हत्यारा आरोपी प्रचण्डलाई प्रधानमन्त्री बनाए नेपाली जनताले। युवराज पारसले त्यत्रा ठुला कुनै अपराध गरेका छैनन्, बुझ्नुभयो नि। झापा हत्याकाण्ड गरेर जेल परेकाहरू, 14 वर्ष जेल परेकाहरू प्रधानमन्त्री भए यहाँ।
तर यहाँ सुन्नु न, गजडी अब त्यो ड्रगिसको आरोप आउँछ, त्यस्तालाई पनि हामीले राजा मान्छौँ भन्ने आरोप आउँछ।
सुन्नुहोस् न यहाँ, अनि तपाईँले लाउनु भएको छ?
अनि लगाइरहेछन्, म त लगाएको छैन, अरूले लगाइरहेछन् त।
तपाईँले लाउनु भएको छ? सुन्नु, मैले पनि लाएको छैन। तपाईँ देशद्रोही हो? होइन, देशलाई माया गर्नुहुन्छ, म माया गर्छु, मैले लाएको छैन। जसले उहाँलाई आरोप लाएर फाइदा लिएको छ उसले आरोप, उसको कामै आरोप लगाउने हो, बुझ्नुभयो नि। किसानले लगाएका छन्, धर्मभीरुहरूले लगाएका छन्, देशभक्तहरूले लगाएका छन्, छैनन्। लाए कसले? KP Oli and company, Sher Bahadur Deuba and company, Prachanda and company. सुन्नुहोस् है, यी सबै फरक फरक नाम गरेको एउटै अपराधीहरू हुन् देशका। अपराधीले देशभक्तहरूलाई, यो देशका असली सपुतहरूलाई त आरोप लाउँछन् नि। आरोप लागेको भरमा अब यिनीहरू बाँच्नेवाला छैनन्।
तर जनताले खुलेर साथ चाहिँ दिएको छैन, एउटा विद्रोह चाहिँ चाहेको छ जनताहरूले, तर धैर्यताको बाँधभित्रै सीमित छन्, अझै पर्ख र हेरको स्थितिमै छन्।
अब के त, अब जनता गुडुडुडुडुडु बालुवाटार गएर ओलीलाई तानेर अनि सडकमा मारेपछि मात्रै जनता अब ठिक गरे भन्नुहुन्छ तपाईँहरू। उनकै कार्यक्रममा तपाईँको उनलाई बहिष्कार गरिसक्यो जनताले। योभन्दा बढी के गर्नु पर्यो नेपाली जनताले? जनतालाई प्रचण्ड जस्तै हत्यारा बनाउनु हो त तपाईँहरूले? यो त बुझ्नु पऱ्यो नि नेताहरूले, बुझ्नु पऱ्यो परेन?
ओली बहिष्कार गरे अरू आउँछन्, यिनै दलका नेता आउलान् नि त।
कोही नेतालाई सुन्नुहोस् न, कुनै कार्यक्रममा जनताले आक्रोशित भएर नेतालाई पिटेको पिटे पिटेको पिटे गरेर मारिसकेपछि हो यो जनता चाहिँ ठिक हो भन्ने जनताले त प्रतिवाद गरिसके नि।
जनतालाई अपराधी नबनाउनुहोस् न। यी नेताहरूले बाध्यतात्मक परिस्थितिमा नेताहरूलाई नै मार्ने खालको जनतालाई आक्रोशित गराउँदैछ। त्यो दिन पनि धेरै टाढा छैन, हेर्दै गर्नुहोस्। त्यो विस्फोट भएको दिन चाहिँ यो देशमा एकजना पनि अपराधी नेताहरू बाँच्दैनन्।
तपाईँहरू नि एकतामा हुनुहुन्न, राजावादी भनिएकाहरू नि?
हामी पूर्ण एकतामा छौँ। हिजो भर्खर पनि ज्ञानेन्द्र शाही हामी लगायत हाम्रो धेरै ठुलो टिमको 2 घन्टा मिटिङ बस्यो। आज विशाल बाइक र्याली छ, कम्तीमा दसौँ हजार बाइक र्याली राष्ट्रिय झन्डासहित निक्लिँदैछ यी बाबरमहलबाट, बुझ्नु नि। यो पुलबाट निक्लिँदैछ। यो पुलले एउटा सन्देश दिन्छ। र तपाईँको 25 गते राजाको फिर्ती सवारी छ, मैले अघि नै भनिसकेँ। सम्पूर्ण देशभक्त योद्धाहरूलाई 25 गते राजाको फिर्ती सवारीमा एयरपोर्टमा दिउँसो 3 बजे यो ग्रान्ड welcome स्वागत महाराज धीराज श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजधानीमा भव्य स्वागत छ। अब केही दिनभित्रै हामी नारायणहिटी छिराउँछौँ भनेर नेपाली जनता उपस्थित भइदिन म आग्रह गर्छु।
होइन, तपाईँ राजाको लागि अन्धभक्त नि हो।
देशको लागि अन्धभक्त हो। देशको माटो मन्दिरको टिकाभन्दा पवित्र हुन्छ भन्ने आत्मसात गरेर हिँडेको मान्छे। यो देशलाई राजाले चाहिँ आफ्नो घर सम्झिनुहुन्छ, तपाईँ हामी सम्झिँदैनौँ। किनभने सामान्य दुःख हुँदा तपाईँ हाम्रा छोराछोरी सबै अमेरिका, युरोप, खाडी मुलुक गइसके, राजाले देश छोडेनन्। यति ठुला उनी विरुद्ध षड्यन्त्र हुँदाखेरि पनि उनकै
होइन, उनी त किन जाने र पैसा? अब अरू नेपाली गरिब, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अरू त अब गरिब छन्, पैसा कमाउन जान्छन्, राजा आफै धनी छन्, किन विदेश जाने हो र?
पुर्खाले बनाएको देश हो, उनकै पुर्खाले बनाएको देश हो, उनकै पुर्खाले बनाएको देश हो। त्यसकारण
यिनी रमाइलो गर्ने, रिल्याक्स गर्ने हो भन्छन् नि।
अनि हिजो किन जानुभएको थिएन त? राजाकालमा हिजो किन जानुभएको थिएन? हिजो देश धनी थियो नि त, यी खान पाइन्थ्यो, यी रमाउन पाइन्थ्यो, आफ्नै सोच साधनमा तपाईँको घुमफिर गर्न पाइन्थ्यो। तपाईँ एउटा कुरो भनौँ, 60% हामी निर्यात गर्थ्यौँ त्यतिखेर, आज हामी 97% आयात गर्छौँ, जम्मा 3% निर्यात गर्छौँ।
त्यो त कृषि प्रधान देश भनिन्छ, 6 महिना खान पुग्दैन नि नेपालमा।
अनि सुन्नुहोस् न, है यी नेता अनि राजाले के के गरे त्यो वर्णन नगरेर तपाईँ केपीओलीले के भने, फलानाले के भने, यही कुरामा किन अल्झेको हो राज्य? यो नेपालका पत्रकारहरू के भएका भने इतिहासमा गौरव गर्ने कुराहरू पनि त कोट्याउनुहोस्। ल नेताहरूले गरेको कुनै पनि एउटा गौरव मलाई भनिदिनुहोस् नभए। त्यसकारण त नेताहरूले जुत्ताको माला लगाउने लखेट्ने काम गर्न थाले तिनीहरूले।
यी तपाईँहरूलाई यसरी स्वतन्त्र अभिव्यक्ति दिने माहौल बनाइदिए भन्ने कुरा छ नि त अहिले गणतन्त्र आएपछि।
होइन, हामी त सधैँ स्वतन्त्र थियौँ। यी अपराधीहरूलाई चाहिँ हिजो गोली नहानेर राज संस्थाले गल्ती गर्यो। यी अपराधीलाई हिजो सिधै निधारमा गोली हानेर मारिदिएको भए केपीओलीलाई जेल हाल्नुको साटो मृत्युदण्ड दिएको यो देशले यति दुःख पाउँथ्यो राज्य? महाकाली बेचिन्थ्यो होला त? बेचिन्थेन नि त। मृत्युदण्ड दिनुपर्थ्यो कि, किनभने त्यो गल्ती गरे राजाहरूले। किनभने यिनीहरू अपराधी हुन् भन्ने थापै थापै पनि यिनीहरूलाई सुधार्नलाई जेल हाले होइन, तर यिनीहरू सुध्रेनछन्। जेलबाट निक्लिने बित्तिकै केपी ओलीले महाकाली सन्धि सम्झौता गर्ने साटहरू गर्न थाले। 2053 महाकाली बेचे।
तर अन्तिम हस्ताक्षर त राजाको थियो होला फेरि त्यहाँ पनि।
होइन, तपाईँले बुझ्नुहुन्न, तीन तीनचोटि त्यो फाइल छ नि, त्यो फाइल फिर्ता पठाएका। अनि अन्तर्राष्ट्रिय दबाबको कुराहरू हुन्छन्। जब दलहरूलाई तैँले प्रजातन्त्र देश भन्छस्, दलहरूले तँलाई साइन गरेर पठाइसके, त चाहिँ किन अड्किस् भनेर दबाब पर्न थाल्यो नि त राजाहरूमा, बुझ्नुभयो नि। नभए त त्योभन्दा पहिले एकतन्त्री राजाकालमा पनि त यिनीहरूले बेच्नुपर्ने हुन सक्थ्यो। त्यसैको एउटा योग्य राजनीतिज्ञ, देशभक्त, देशलाई कायापलट आमूल परिवर्तन गराएर केपी ओली प्रधानमन्त्री भएको नेपालमा। त्यही महाकाली बेचे बापतको ब्याज खाइरह्यो नि त। गिर्जा त्यही भए, माधव नेपालहरू त्यही भए। त्यो बेला साइन गरेको अहिलेको हाम्रो के नाम हो त्यो देवराज घिमिरे भन्ने सभामुख, त्यो बेला उसले साइन गरेको तपाईँको ऋण अहिले सभामुख भएर पायो।
सभामुख।
यस्तालाई जिताएर पनि त्यही तपाईँको झापाको जनताले जिताएर लिएर आए। हेर्नुहोस्,
अन्तिममा के भन्न चाहनुहुन्छ?
देश आन्दोलित छ, बालेन शाह स्वयं पनि आन्दोलनमा उत्रिसकेका छन्, प्रतिवादमा उत्रिसकेका छन्, तेरा त्यो देशद्रोही कार्यकर्ताहरूसँग झुक्दिन भनिसकेका छन्। यसको मतलब बालेन मात्रै झुकेनन्, रङ्गशालामा एकजना युवाले सिङ्गो एमालेलाई चुनौती दिएर हिँडिदियो। हानाहानको स्थिति आयो, डराएन, एक छिन भागेन। यसको मतलब राजाले आह्वान गरिसक्नु भएको छ। यो देशमा सकारात्मक शक्तिहरू शक्तिशाली बन्दै गएको अवस्था छ। राजाको पर्सि 25 गतेको काठमाडौँ फिर्ती सवारीमा ग्रान्ड welcome गर्नलाई तमाम देशभक्तहरू, देशको भलो चाहनेहरू ठिक 3 बजे एयरपोर्ट आएर राजालाई स्वागत गरिदिन हामी हार्दिक आग्रह गर्छौँ। हामी वैशाख नसकिँदै राजालाई राजगद्दीमा राख्ने अभियानमा छौँ। हामीलाई साथ दिनुहोस्। हामी त्यो यो काम फतेह गरेरै छोड्छौँ। हामी अहिले नै नारायणहिटीमा राजाको दरबार भनेर ब्यानर टाँसिसकेको छौँ। यो एउटा योद्धाहरूको काम हो। अब हामी यो निरन्तर यो कुरालाई अगाडि बढाउँछौँ र यो देशमा गौरवमय राष्ट्र संस्था स्थापना गरेरै छोड्छौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।